Hello, welcome back to my channel.
guitar दिएपछि ठक्कै वा गिटार दिएपछि पढ्ने पढ्ने थालिहाल्छ।
Good morning. आज चाहिँ एकदमै मौसम ठिक छैन, हामी बसेको ठाउँको मौसम ठिक छैन।
ऊ भर्खर अहिले 19 महिनाको भयो, ऊ गिटार बजाएर कराउने कराउने हुन्छ। अब कहिले मेरो नानी त्यस्तो छ तर हुनु चाहिँ मेरो इच्छा चाहिँ त्यही हो, सबैको त्यही होस्।
आज चाहिँ एकदमै तुफान आउँछ भन्दैछ यहाँनिर हावा, अनि त्यहाँदेखि बिच बिचमा फेरि स्नो पनि पर्दैछ।
सुरुबाट नै हामीले त्यही कुरा सिकाउँदै अहिले यो के भन्छ लोइसको तिमोथीको आमै लोइस रहेछ होइन, लोइसको आमा युनिस।
आज चाहिँ बाहिर निस्किनु एकदमै हुँदैन, त्यस्तो भइरहेको छ। म चाहिँ अघि उठेर यहाँ
अनि युनिसले चाहिँ आज यो कुराहरू सिकाएको हाम्रो नाति नातिनी, हाम्रो छोराछोरीहरूलाई यो कुरा आज तपाईँ र हामीले सिकाउनु पर्दछ।
जुममा बसिरहेको छु। म चाहिँ है
यो चाहिँ मानव जातिको वेदको सबैभन्दा सुन्दर शब्द होइन।
जुममा बसिरहेको छु म चाहिँ जुममा।
आज के भएर चाहिँ आज हामीले चाहिँ यही कुरा हामीले हाम्रो नाति नातिना, हाम्रो छोराछोरी, हामी आमा भएको कारणले गर्दा, हामी हजुरआमा भएको कारण, हामी दिदी भएको, बहिनी भएको, छोरी भएको, बुहारी भएको कारणले गर्दा आज हामीले चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो जेनेरेसन अब यहाँदेखि उताकोहरूलाई।
अहिले चाहिँ म यहाँ बोइल सब्जी बनाउनु आँटेको। बोइल सब्जीको लागि सबै कुरो रेडी गरेर आएको छु। यहाँ चिकन छ, यो चाहिँ मटर हो, कलिलो मटर, प्याज, फुलकोपी, इस्कुस अनि आलु। अब यसलाई चाहिँ म बोइल सब्जी बनाउँछु मेरै स्टाइलमा। यहाँ पानी रेडी गरेको छु मैले। यहाँ चाहिँ म चिकन लगाइदिन्छु। पहिला पहिला चाहिँ चिकन लाउनुपर्छ। यसलाई अलिकति उम्लेपछि चाहिँ त्यहाँदेखिको चाहिँ यो अलिक उम्लेपछि चाहिँ त्यहाँदेखि अरू कुरोहरू लाउनुपर्छ। पहिला चाहिँ प्याज लगाइदिनुपर्छ यहाँ। त्यहाँदेखि यो अलिकति उम्लेपछि चाहिँ त्यहाँदेखि अरू सब्जीहरू लाउँदाखेरि हुन्छ। यो प्याज, त्यहाँदेखि अदुवा लसुन चाहिँ कुटेर लाउनुपर्छ। कुटेर मैले चाहिँ ओखलीमा कुटेको अदुवा लसुन हो, यहाँ लगाइदिन्छु। बसाइदिएको छु अहिले। अब यो उम्लिन्छ, यसमा अलिक नुनहरू लगाउँछु म, स्वाद अनुसार नुन लाउनु सक्नुहुन्छ। अनि यो मेरोमा चाहिँ सिजनिङ छ, यो चाहिँ सब्जीमा हाल्ने सिजनिङ हो। यो सिजनिङ पनि एउटा लगाइदिन्छु यहाँनिर। यस्तो हुन्छ यो, बेसी लाउनु पर्दैन, यो दुईवटा लाउँदा भइहाल्छ। यहाँ तेल लगाइरहनु परेन। अब यसलाई मजाले बोइल भएपछि चाहिँ यसमा अरू सब्जीहरू पनि एड गरिदिन्छु म। आज फेरि हिउँ पर्नु थाल्यो, पानी पनि पर्दैछ, हिउँ पनि पर्दैछ। आज के हो के हो यहाँको मौसम त अचम्मको छ है। यहाँको मौसम चाहिँ अहिले हेर्नुहोस् है त, बाहिर अघि हिजो कति सुक्खा थियो, आज हेर्नु नि, यहाँ देखाइदिन्छु। यहाँ हेर्नुहोस्, हिउँ पर्दैछ, सानो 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 हिउँ पर्दैछ, हिउँ पर्दैछ। यहाँको मौसम चाहिँ यस्तै हुन्छ है। फेरि आज बाहिर एकदमै जाडो हुँदैछ, जाडो हुँदैछ। म चाहिँ यहीँ नातिलाई पनि हेर्दैछु अनि यहाँ बोइल सब्जी पनि बनाउँदैछु। तपाईँहरूलाई मेरो स्टाइलको बोइल सब्जी पनि बनाएर देखाइरहेको छु है मैले तपाईँहरूलाई। यहाँ पुरा अब मासु पुरा उम्लिसकेको छ। अब म यहाँ फर्स्ट चाहिँ के लगाइदिन्छु भनेदेखि आलु, फर्स्ट आलु लगाइदिन्छु। आलु, यहाँको आलु चाहिँ एकदमै छिटै पाक्छ क्या, छिट्टो पाकिहाल्छ आलु। अनि त्यहाँदेखिको फेरि हो इस्कुस पनि लगाइदिन्छु म। इस्कुस पनि अलिकति टाइम लाग्छ। यहाँको इस्कुस चाहिँ फक फक परेको हुँदैन नि, उता हाम्रो पहाडको जस्तो इस्कुस चाहिँ हुँदैन। अब यो इस्कुसलाई पनि लगाइदिन्छु। यो अलिक पाकेपछि चाहिँ त्यहाँदेखि कोपी र त्यो मटर लगाइदिन्छु, किनभने तिनीहरू चाहिँ छिट्टो छिट्टो पाकिहाल्छ। अलिक काँचो काँचै खाँदा मिठो हुन्छ।
अलिकति पिरो पनि लगाइदिनु पर्यो। यो चाहिँ कुटेको खोर्सानी, अलिअलि पिरो भएन भने त मजा आउँदैन, यसलाई छोपिदिनुपर्छ। अब यो फुलकोपी र यो मटर पनि हालिदिन्छु। यिनीहरू चाहिँ अब छिट्टो पाकिहाल्छ कि, त्यही कारणले गर्दाखेरि अब यसलाई हल्का बोइल भएपछि चाहिँ निकालिदिनुपर्छ, किनभने बेसी पाकेको पनि मिठो हुँदैन। यो फुलकोपी चाहिँ फ्यात्तै भइहाल्छ क्या, त्यही कारणले गर्दाखेरि चाहिँ हल्का पकाउनुपर्छ यसलाई। मेरो स्टाइल चाहिँ यस्तो छ है, बोइल सब्जी पकाउने चाहिँ। टमाटर पनि लगाइदिन्छु अलिकति, अन्त यसलाई अब छोपिदिन्छु। अलिकति निम्बुको रस पनि लगाइदिन्छु म, अलिकति बेसी होइन। अनि धनियाँ पनि लगाइदिन्छु। पाकिसकेको छ, अब बोइल सब्जी रेडी भइसकेको छ।
यो बोजूले एकछिन नाति म आउँदैछु ल, आएँ ल नाति, म आइहालेँ ल।
तपाईहरुलाई कस्तो लाग्यो मेरो बोइल सब्जी, मिक्स बोइल सब्जी, मिक्स बोइल सब्जी हो यो चाहिँ, रेडी भइसकेको छ। रेडी भइसकेको छ। अब चाहिँ खानु आँटेको।